अब म चाहिँ यो खासमा आज किन यहाँ आइरहेको भन्दाखेरि चाहिँ मुहान क्षेत्र कस्तो छ यति बेला, मुहानमा चाहिँ यहाँनिर अवस्था के छ भनेर यो बुझ्नको लागि यहाँको कुराहरूलाई जे छ जस्ताको तस्तै देखाउनको लागि अरू गाईबस्तु अरूले पनि चराउन ल्याउनुहुन्छ होला होइन?
ल्याउनुहुन्छ नि, वारिपारि उहिलेदेखि हामी चराइ ल्याएको अनि छोड्नु हुन्छ त नि, अब कता चराउनु हामीले।
मान्छेहरू आउने नुहाउने कपडा धुने मुहानतिर कोहीहरू त हुन्छ नि होइन?
हुन त हुन्छ कि तर दिन्न।
त्यही त। अनि तपाईँले नदेखेको बेला चाहिँ धोइहाल्छन् फेरि।
अब
यो क्षेत्र चाहिँ अलिक खुल्ला छ, यसलाई थोरै व्यवस्थित गर्न सके हुन्थ्यो होइन। यो फेरि नितान्त मेरो व्यक्तिगत विचार हो। फेरि मेरो साहबले यो सामग्री हेरिपठाउनु भयो भने मलाई सिकाउने को हो भनेर भन्नुहुन्छ। माछा वरिपरि भनौँ न यी टन्नै माछाहरू छन् होइन, माछाहरू पनि छ कोकामा। माछा भएको ठाउँ त त्यो सब पानी सफा छ भन्ने कुरा त्यतिकै बुझिन्छ। र यो भिडियोलाई यति बेलासम्म जसले जुन जुन ठाउँबाट हेर्नुभयो होइन।
नदेखि नै
अनि यहाँनिर यो लेउहरू चाहिँ अड्किन्छ अनि भने त तपाईँले निकाल्नुपर्छ होइन यो जालीले?
हो। यहाँ चाहिँ अब छेन्द्रै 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 छ कि त्यो डुलोमा टालिन्छ, अनि त्यस कारणले गर्दाखेरि अब पानी खासै मजाले जाँदैन।
हजुर। मैले धरानमा चलिरहेको खानेपानीको हाहाकार भएको बेलामा यो कोकाह पार्ट 2 को जुन पाइप चाहिँ यहाँबाट चाहिँ धरान 11 को विष्णु ट्याङ्कीमा लगिएको थियो, यो पाइप जडान गरिएको मुहानमा आएर म रिपोर्टिङ गर्न आएको थिएँ। आउँदाखेरि जे होस् गाईबस्तुको मलमूत्रहरू गोबरहरू केही पनि देखिएन, अन्य कुराहरू केही पनि देखिएन, हेर्दाखेरि क्लियरै छ। नमस्कार दर्शक महानुभावहरू, म हो विज्ञान राई। आज भने यति बेला यो कोकाहको शिरमा आएको छु। खानेपानी कोकाह भाग 1 र भाग 2 भएर पनि सम्पन्न भइसकेको छ। त्यहाँको पानी धरान गइसकेको छ। यो कोकाहको मुहान हो, तपाईँले देख्न सक्नुहुन्छ। क्यामेराम्यानलाई म यता उता पनि देखाउनको लागि अनुरोध गर्न चाहन्छु। यो कोकाहको शिर हो, ठ्याक्कै यहाँनिर पानी छैन, सुक्खा अवस्था छ। र हाम्रो पानी भएको ठाउँ चाहिँ योभन्दा अलिकति परतिर पर्छ। यो अग्लो रुख छ, त्यसको पल्लोपट्टि चाहिँ पाइप जोडिएको छ कोकाह 2 को। त्यो शिरमा जाँदैछु, कस्तो खालको छ तपाईँहरूले धेरैजनाले हेर्नुभएको छ। कोकाह भाग 1 र भाग 2 को भिडियो सामग्री समाचार विभिन्न मिडियाहरूले प्रस्तुत गर्नुभएको छ। टुचन तानेको पाइप तपाईँले देख्न सक्नुहुन्छ। क्यामेराम्यानलाई म यता उता पनि देखाउनको लागि अनुरोध गर्न चाहन्छु। कोकाहको दोस्रो भाग पार्ट 2 को मुहानमा आइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ। यो पानी देखाइदिउँ क्यामेरा। यो पानी देख्दै हुनुहुन्छ, ठ्याक्कै यहाँबाट सुरु भएको छ यो पानी। यो पानी यहाँबाट सुरु भएर तपाईँको यहाँ तलतिर सानो ड्याम जस्तो देखिन्छ होइन। थोरै जुम गरौँ होइन, त्यो ड्याम जस्तो थोरै जुम गरौँ। त्यो ठाउँमा चाहिँ पाइप जोडिएको छ, त्यहाँ पनि म पुर्याउने छु। र पानी पलाएको मुहान चाहिँ यस्तो छ दर्शक महानुभावहरू। यहाँबाट पानी निक्लिएको छ, फर्स्ट पानी निक्लिएको हो यो। अब बर्खाको बेला त अब तपाईँको सबैतिरबाट निक्लिन्छ होला, उता खरेबाट पनि आउँछ होला। र यो चाहिँ फर्स्ट निक्लिएको पानी हो होइन। यो पानी चाहिँ धरान पुगेको छ र मान्छे धरान 17, 16, 19 झन्डै लडियो। धरान 16, 17 र 19मा चाहिँ 15मा पनि यसलाई वितरण गरिएको छ। जनताको घर घरमा पुगेको पानी यो छ। यहाँ चाहिँ अब कोकाह खानेपानीको मुहाननिर एउटा घर छ, तपाईँलाई थाहा छ, हाम्रो श्रमदाताहरू सबैले देख्नु भएको छ विभिन्न मिडियाबाट। यहाँ दिदीसँग कुरा गर्न आइरहेको छु गाउँघरमा रमाइलो। क्यामेरा पनि यता आउँछ, कति रमाइलो गरिकन कति मजाले कुचो सुचो कसरी बेच्नुहुन्छ दिदी?
यो 60 रुपियाँ मुठा।
60 रुपियाँ मुठा।
हजुर नमस्कार, आरामै।
नमस्कार, आरामै हुनुहुन्छ? तपाईँको परिचय नाम बताउन मिल्छ?
मेरो सुखमाया राई।
राम राम, ल ठिक छ, नाम अनुसारको काम पनि ठिक छ। अनि के छ अनि यहाँनिर चाहिँ तपाईँहरू सधैँ बस्नुहुन्छ या गोठ मात्रै हो यो?
गोठै हो सधैँ, तर बस्छौँ गोठ भए पनि।
ए गोठ भए पनि बस्नुहुन्छ?
हजुर वस्तुहरू यतै छ,
हजुर। अनि यो हाम्रो कोकाको मुहानतिर के छ, गाईबस्तु चराउने यताउति के छ, के भन्नुभएको छ मेयर साहबले?
चराउँछौँ नि भन्नुहुन्छ नि मेयरले त अब नचराउनु भनेर
ए अरू गाईबस्तु अरूले पनि चराउनु ल्याउनुहुन्छ होला होइन?
ल्याउनुहुन्छ नि, वारिपारि उहिलेदेखि हामी चराइ ल्याएको अनि छोड्नु हुन्छ त नि, अब कता चराउनु हामीले, बोकेर लानु ठुलो जङ्गल सकिँदैन।
ए अनि मान्छे नुहाउनेहरू कतिको मान्छेहरू आउँछन् यतातिर?
आउँछन् नि धरानकै, तर पहिला जस्तो चाहिँ आउँदैन।
आजकल पनि नुहाउनु धुवाउनु आउँछन्?
आउँछ दाजुले तलतिर जानु भन्नुहुन्छ, मोहननिर त नुहाउनुहुन्न।
अब म चाहिँ यो खासमा आज किन यहाँ आइरहेको भन्दाखेरि चाहिँ मुहान क्षेत्र कस्तो छ यति बेला, मुहानमा चाहिँ यहाँनिर अवस्था के छ भनेर यो बुझ्नको लागि यहाँको कुराहरूलाई जे छ जस्ताको तस्तै देखाउनको लागि आइरहेको थिएँ। र यति बेला ठ्याक्कै हामी यो मुहानमा छौँ। यो मुहानमा यसरी चाहिँ अब यो नेचुरल तरिकाले नै अहिले गरिएको छ होइन।
अन्य कुराहरू केही पनि छैन। सानोतिनो चाहिँ वरिपरि चाहिँ बार बारेर बार पनि सेउलाले नै बारिएको छ। अझै त्यहाँ नजिकमा देखेर गएर चाहिँ हेर्न सकिन्छ। बार पनि सेउलाले बारिएर यसरी ठ्याक्कसँगले यो कुरालाई, यो पानीलाई चाहिँ संरक्षित गरिएर यहाँबाट यो धरान लगिएको छ। दर्शक महानुभावहरू, अझै हामी पर नै जाउँ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ यो ड्याम पनि यसरी बाँधिएको छ। अनि यो तरिकाले चाहिँ देख्दै हुनुहुन्छ होला, यो पाइपबाट चाहिँ धरानमा पानी गएको छ। अहिले त पानी उब्रेर वालछेल भएर अझै पनि बगिरहेको छ। अर्को पाइप पनि अट्छ कि क्या हो? कोका चाहिँ योजनाको 3 पनि बनाउनु पर्छ कि क्या हो? तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर दर्शक महानुभावहरू होइन, यो पानी अझै पनि टन्नै नै छ। यस्तो किसिमले चाहिँ यहाँबाट यो बाँध बाँधेर यो तरिकाबाट चाहिँ धरान लगिएको छ। यो पानी चाहिँ धरान 11 को विष्णु ट्याङ्कीमा पुगिसकेको छ। विष्णु ट्याङ्कीबाट चाहिँ जनताको घर घरमा पुगेर यो पानी चाहिँ पैसामा परिणत भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले देखाउन चाहेको थिएँ। यो क्षेत्र चाहिँ मैले अघि पनि भने अलिक खुल्ला छ, यसलाई चाहिँ सकेसम्म अलिकति संरक्षित गर्न सके राम्रो हुन्थ्यो र यो मुहानलाई पनि अलिक व्यवस्थित गर्न सके राम्रो हुन्थ्यो भन्ने मैले आफ्नो व्यक्तिगत विचार राखेँ। यो सरसफाइ गर्ने, लेउहरू बाहिर निकाल्ने, यो लेउहरू बाहिर निकाल्नु भएको छ नि, यो कामहरू तपाईँको हो?
हजुर हजुर, यो अनि यसो औषधि त्यस्तो हालेको।
ए, घर चाहिँ कहाँनिर तपाईँको?
मेरो त यहाँ नजिकै हो।
ए, त्यो अघि यहाँ परतिर घर हो, त्यहाँदेखि अलि माथितिर।
त्यहाँदेखि अलिकति मासतिर।
कति वर्ष भयो तपाईँले यहाँ काम गर्नुभएको?
मैले काम गरेको त धेर भएको छैन, यो अब जतिखेर सुरु भयो त्यतिखेरदेखि नै हो।
ए, सुरुदेखि नै काम गर्नुभएको छ।
सुरुदेखि नै हो।
अनि यहाँनिर यो लेउहरू चाहिँ अड्किन्छ अनि भने त तपाईँले निकाल्नुपर्छ होइन यो जालीले?
यहाँ चाहिँ अब छेन्द्रै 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 छ कि त्यो डुलोमा टालिन्छ, अनि त्यस कारणले गर्दाखेरि अब पानी खासै मजाले जाँदैन, अनि दिनदिनै सफा गर्नु पर्यो।
हजुर। ए, अनि यहाँनिर मान्छेहरू आउने नुहाउने कपडा धुने मुहानतिर कोहीहरू त हुन्छ नि होइन?
हुन त हुन्छ कि तर दिन्न,
त्यही त। अनि तपाईँले नदेखेको बेला चाहिँ धोइहाल्छन् फेरि,
अब नदेखे बेला खासै चाहिँ नि धुँदैन त्यति साह्रो।
आउनु त आउँदैन कोही कोही त थाहा।
आउनु त आउँछ कि अब त पहिला प्रायः जसो थाहा भइसकेको छ, यहाँदेखि तलतिर मात्रै नुहाउने भनिसकेको छ, थाहा भइसकेपछि तलतिर जान्छ।
ए, अर्को कोकाको अर्को पाइप चाहिँ कहाँ छ?
अर्को पाइप यहाँ अलिक अझै तलतिर छ।
अलि तलतिर छ होइन, यहाँदेखि तलतिर छ अझै। यो चाहिँ 2 को होइन त, 2 को?
तलतिर त्यो। हजुर, दुईको यो।
यो पछिल्लो जोडेको होइन त यो?
हजुर, पछि।
ए, भनेपछि अब यो यतातिर चाहिँ तपाईँको लेउहरू योहरू सबै हटाउनु पर्यो होइन, यताउति गर्नु पर्यो भने चाहिँ सबै तपाईँले गर्नुहुन्छ है।
हजुर हजुर,
यो पानी त कहिल्यै सुक्दैन नि होइन?
यो पानी कहिले सुक्दैन, अस्तिभन्दा अलिक बाढी परेर बढेको छ, बढेको छ।
अस्ति पानी परेपछि बढेको फेरि पस्ने होइन?
पस्ने हो। अब त्यहाँदेखि चाहिँ अब बाढी जान थालेपछि यो निकाल्ने, ओह त्यो खरानीको बोटमा त्यसरी बाँधिदिने,
अँ, बाढी जाँदाखेरि चाहिँ अनि पानी त्यति बेला पानी नपठाउनु?
बाँध्ने। त्यतिखेर बर्खामा चाहिँ यो जाँदैन, जब त यो असोजदेखि उता मात्रै हो।
अँ, पानी सङ्लिएपछि मात्रै, पानी सङ्लिएपछि राम्रो भएपछि।
पानी सरेपछि अब बाढी जाने छोडेपछि चाहिँ यो भुल्के खोला त फेरि जाँदैछ नि, भुल्के त फेरि बर्खा हिउँदो चल्छ नि।
ए हो र? ए, यो चाहिँ यो त भर्खरै चल्छ।
यताको चाहिँ त्यो डाँडाको पल्लोपट्टि एउटा मुहान थापिएको छ नि, त्यो चाहिँ जान्छ।
अँ, त्यो मुहान चाहिँ उयो पर देखेको डाँडाभन्दा पारी।
यो डाँडा देखियो नि, त्यसको पल्लोपट्टि छ।
अँ, ए त्यो त म त पुगेको पनि छैन।
त्यो चाहिँ हाम्रो धनकुटा र सुनसरीको चाहिँ बोर्डर सिम्बाको त्यो चाहिँ।
ए ए अन्त तपाईँ तलब थाप्नु कहाँ धरानै जानुपर्छ कि ब्याङ्कमा हालिदिनुहुन्छ?
म अब मेरो तलब थाप्ने चाहिँ त्यो ब्याङ्कमा हाल्छ, ब्याङ्कमा लगाइदिन्छ
ब्याङ्कमा लगाइदिनुहुन्छ? ए ल ठिकै छ। सधैँ सधैँ आउनुहुन्छ, दिनै आउनुपर्छ?
दिनदिनै दिनदिनै।
दिनदिनै आउनुपर्छ। त्यहाँ अड्केको छ कि के छ कि होइन?
त्यति नभए चाहिँ अब उपद्रोले चाहिँ अब औषधि हाल्ने हुन्छ, अनि विष हाल्ने हुन्छ।
अँ त्यही त, बिख हाल्ने हुन्छ के हुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई आज मैले यो कोकाहको मुहान कस्तो छ भनेर यो रिपोर्टिङ गर्न आएको थिएँ। यहाँ भएको सम्पूर्ण कुराहरू मैले देखाएको छु र भन्न चाहन्छु यो क्षेत्र चाहिँ अलिक खुल्ला छ, यसलाई थोरै व्यवस्थित गर्न सके हुन्थ्यो होइन। यो फेरि नितान्त मेरो व्यक्तिगत विचार हो। फेरि मेरो साथले यो सामग्री हेरिपठाउनु भयो भने मलाई सिकाउने को हो भनेर भन्नुहुन्छ होला फेरि होइन। मैले सिकाउनु खोजेको चाहिँ होइन, मलाई मनमा लागेको कुरा मैले व्यक्त गर्न पाउँछु, त्यसैले मैले भनेको मात्रै हो। अब यस्तै गर्नुपर्छ, मैले भने यस्तै हुनुपर्छ भन्ने पनि छैन, तर अलिकति संरक्षित गरियो भने चाहिँ राम्रै हुन्छ मैले भन्न चाहेँ। किन भन्दाखेरि अघि पनि त्यहाँ गाउँले दिदीले पनि भन्नुभयो, यो यहाँ चाहिँ कोही बेला नुहाउने धुवाउने मान्छेहरू पनि आउँछन्, कतिलाई प्रायः थाहा पनि नभएको मान्छे पनि आउँछन् कि क्या हो, यतातिर नुहाउने धुवाउने पनि गर्छन्, कपडा धुने पनि गर्छन् भनेर भन्नुभएको छ। र कतिलाई चाहिँ अब यो मुहानभन्दा तल गएर धुनु भनेर भन्नुभएको रहेछ होइन। अनि यो मुहानभन्दा तल गएर चाहिँ धुनु हुँदो रहेछ कतिले चाहिँ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई संरक्षित गरे राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो। र यो पानी एकदमै शुद्ध छ, माछा पनि देख्न सकिन्छ। माछा वरिपरि भनौँ न यी टन्नै माछाहरू छन् होइन, माछाहरू पनि छ कोकामा। माछा भएको ठाउँ त सब पानी सफा छ भन्ने कुरा त्यतिकै बुझिन्छ। र यो भिडियोलाई यति बेलासम्म जसले जुन जुन ठाउँबाट हेर्नुभयो होइन, यो सामग्री कस्तो लाग्यो कमेन्ट गरिदिनु होला कृपया। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किन भन्दाखेरि अब यो भिडियो सामग्री बनाउनको लागि अब मेहनत धेरै छ, लगानीको त कुरै नगरौँ होइन, लगानी पनि अब लाग्छ नै। त्यसले गर्दाखेरि यो सबै कुरालाई बुझिदिएर कृपया जसले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला। आज मैले धरानमा चलिरहेको खानेपानीको हाहाकार भएको बेलामा यो कोकाह पार्ट 2 को जुन पाइप चाहिँ यहाँबाट चाहिँ धरान 11 को विष्णु ट्याङ्कीमा लगिएको थियो, यो पाइप जडान गरिएको मुहानमा आएर म रिपोर्टिङ गर्न आएको थिएँ। आउँदाखेरि जे होस् गाईबस्तुको मलमूत्रहरू गोबरहरू केही पनि देखिएन, अन्य कुराहरू केही पनि देखिएन, हेर्दाखेरि क्लियरै छ, सफाइ होस् यस्तै होस्। र जो जो पनि यो क्षेत्रमा आएर नुहाउनुहुन्छ धुवाउनुहुन्छ जे जे गर्नुहुन्छ भने यो नगरिदिनु होला कृपया। तपाईँहरू यो मुहानभन्दा तल, अब म त भन्छु कोकामा नुहाउनु कपडा धुनै नआउनु होला, किन भन्दाखेरि अब कोका त्यतिकै त आफै त होइन पवित्र चाहिँ मानिन्छ हामीले। त्यसले गर्दाखेरि यो सामग्री भयो आजको लागि। र यति बेलासम्म यो भिडियो सामग्री यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।